भाइ होला सोचेको। मलाई त विश्वास नै लाग्दैन यार।
पर केटाहरू म मतलब म 24 हो भनेर। तर हो, मैले 12 सकेको त 5-6 वर्ष भइसक्यो।
झुट बोलिरहे जस्तो लाग्यो मलाई।
कस्तो नपत्याएको? मैले 12 सकेको त्यहाँनिर युट्युब च्यानलमा छ पोखरा। लास्ट टाइम मैले 2018 कि खोइ कति वर्षमा म 12को टुर गएको थिएँ। अनि अझै त्योभन्दा पहिले म एक वर्ष ग्याप पनि भएको, अझै नपढ्नु पऱ्यो भनेर स्कुलै छोडेर गएको थिएँ। पछि फेरि ए 12 त पास गर्नु पऱ्यो भनेर फेरि फर्केर फेरि रिपिट पढेको।
अहिले चाहिँ के गर्दै हो त अनि?
अहिले त अब विदेशतिर 2.5 वर्ष भइसक्यो। 2.5 वर्षभन्दा पहिले कोरियातिर, त्योभन्दा पहिले लाउरेतिर, अनि अहिले फेरि यहाँनिर युट्युबको लाइभ ए टिकटकको लाइभतिर छु। अब फेरि नसिबले कता कता लग्छ त्यतै त्यतै जाँदै गर्ने हो।
ओ,
तिमी त लाउरेको खोजीमा होला।
सही हो, सही हो। हजुर।
तिमी त लाउरेको खोजीमा होला।
कोही छ भने भन्दा हुन्छ है मलाई यहाँ। टाढा भएको पाछैको
मेरो भाइ लाउरे भेट्दैछ।
भाइ पो भइसक्यो। छ्या, मलाई दाईहरू चाहिएको हो।
होइन, लाउरे भिड्दैछ भाइ चाहिँ भनेको। अनि पर गएर कोही केटाहरूले I love you भन्दै छैन?
तिमी त कस्तो नराम्री, तिमी त यस्तो छि भन्छ, त्यही भएर मलाई बहुत चित्त दुख्छ।
होइन, यहाँ कमेन्टमा हौ अहिले।
कमेन्टमा पनि सबैले मलाई भन्नुहुँदैछ तिमी कति नराम्री, यस्तो नराम्रो त मैले दुनियाँमै देखेको छैन भन्नुहुँदैछ मलाई।
नराम्री कि राम्री, नेगेटिभ तरिकाले भनिदिने।
हो, तिम्रो नाम के हो? मेरो नाम रमिना राई हो।
कसैले पनि पर I love you भनेको छैन अरे, चिन्ता नगर।
ट्याप ट्याप हानौँ गाइज।
होला होला जस्तै।
म छु है।
छैन अरे, I love you भनेको छैन अरे केटाहरूले। ए हाम्रोमा अँ।
केटाहरूले? केटाले त छैन, हरूले भन्ने त लगाउने नै होइन नि त्यहाँ।
होइन, केटाहरूले। ए फेरि म टप भ्युवर होला।
गाइज डबल ट्याप पनि गरौँ, हेरेर नबसौँ।
के छ टप भ्युवरमा? त्यही दाइ केटाहरूले साथीहरू सब बोलाइरहेछ रहेछ उतापट्टि।
गाइज डबल ट्याप। सब यतै आउनु, उता नबस्नु।
सबले लाइक गर्नु पर्यो यहाँनिर। तिमी किन यस्तो? तिमी किन यस्तो?
को?
तिमी किन यस्तो?
ट्याप हानौँ गाइज। कस्तो?
यस्तो राम्री भएर हामी जस्तै बेरोजगारलाई चाहिँ नहेर्ने, लाउरे मात्रै हेर्ने, तिमी किन यस्तो?
ओ म किन यस्तो, किन मैले यस्तो नहेरेको, किन मात्रै हेरेको?
मायामा जात धर्म पेसा पैसा केही पनि लाग्दैन भन्छ त। तिमी त अहिले नै अनि
अहिलेको जमानामा मायामा जात धर्म पेसा पैसा सबै चाहिन्छ।
अहिले आएर चाहिँ मलाई ठिक लाग्न छोडो। राइनीहरू त यस्तो हुँदैन थियो त। तिमीलाई तिमीलाई कसले, तिमी कुन जातकोसँग भेट भएर तिमीलाई बिगारेछ?
अब के गर्नु त, म त यस्तै छु।
राई त यस्तो नहुनु पर्ने हो त। राई त जाँड खानेमा मात्रै एक्सपर्ट हुनुपर्ने हो त।
छेत्री।
छेत्री साथीले बिगारो?
अँ।
फटा रहेछ तिम्रो छेत्री साथी।
हो नि, यता के म त तिम्रो घर नै आइदिन्छु, लोकेसन देऊ।
बेला केटाहरू छ उता झन् कहाँ गर नि भनेको त।
मेरो घर चाहिँ ठ्याक्कै धनकुटा हो है। यो दिदीलाई माया गरौँ सबैलाई।
तिमी किन यस्तो?
प्लिज मलाई सबैले माया दिनुहोस्, हेर्नुहोस् उता बढिसक्यो स्कोर।
अब त पागल हो भन गर्दा भन्नु पर्यो अब।
धनकुटा कहाँ हो? हजुर।
अर्को नि छ नि दाजु उतापट्टि भ्युवर लाउरे हेर्ने, लौरा हेर्ने भनेको कि लाउरे हेर्ने भनेको? ड्र ड्र बनाइदिएछ फेरि।
Thank you so much. अझै विड्र भएछ।
के भएको? किन यस्तो?
लास्टमा एउटा रोस्ट गिफ्ट आएको थियो, वान विन चाहिँ लिएरै हिँड्छु कि भनेर सोचेको, ढिलो भयो, ढिलो भयो नि हौ, बहुत ढिलो।
के म यहाँनिर पल्लोपट्टि जित्नु नदिनु पर्ने भयो है केटा हो, पल्लोपट्टि जित्नु नदिनु पर्ने भयो।
केटा हो यतै हो जित्ने भनेको।
उता जाने केटाहरूलाई गाली गरिदिनु
सबै यतै आउनुहोस् केटाहरू दाइलाई, केटाहरू दाइलाई छोडेको, केटाहरू दाइलाई सबैले छोड्ने नै हो कि सबै यता आउनुहोस् प्लिज।
होइन, ठिक छ। त्यो अटो करेक्टले हो ए
सबैलाई जिताऊ यो दिदीलाई चाहिँ त उता उता। ए कति छ सब्सक्राइबर तपाईँको उयोमा?
यो त गगन भाइले नै भन्दै रहेछ।
तिम्रो? Thank you so much. हजुर।
धेरै छैन, 3000 क्रस मात्रै छ।
ए ल ठिक छ, म केही बोलिनँ।
किन?
त्यतिकै। मेरो त मात्र दुईटा कि तिनवटा त पनि आफ्नै मान्छे जबरजस्ती गर्न लगाएको।
अनि तिमीले भिडियो केही लाउँदैनौ होला अनि त्यही भएर।
अहँ।
अनि ल पल्लोपट्टिको भ्युवरहरूले यहाँनिर कुरा मिलाइदिनु पर्ने भयो गगन भाइ, पल्लोपट्टि कुरा मिलाइदिनु पर्ने भयो है। लाउरे लाउरे वास्ता गर्नु हुँदैन भनेर कन्भिन्स गराउनु पर्यो है। गगन भाइहरूलाई भाउजू पनि चाहिराखेको छ भने है।
त्यस्तो भनेर हुँदैन।
मैले पनि सब्सक्राइब गरेको छु दाइ। ओके युवराज,
राष्ट्रै छ।
गगन भाइहरूले पल्लोपट्टि कन्भिन्स गराउनु पर्यो है।
यता त भनिरहेछ उसको त दुईटा नानी छ अरे ला, अब बुढी छ अरे हेरिरहेछ अरे।
कसको? मेरो? मेरो
अँ,
को कसले जे पाइदिए भन्दैछ? अमन भाइ, गगन भाइले पल्लोपट्टि जे पाइदिए भन्दै बस्दैछ कि क्या हो?
उसको
गगन भाइहरूलाई भाउजू चाहिँदैन कि क्या हो?
दुईटा नानी छ अरे अनि घरमा बुढी छ अरे भनिरहेछ।
गगन भाइहरूलाई भाउजू चाहिँदैन कि क्या हो? पल्लोपट्टि के भन्दै बस्दैछन्?
किन केटी हेर्छ तिमीहरूलाई हेर्दैन, जति गरे पनि उता आउन सके। के भन्नुभएको हौ युवराज तामाङज्यूले चाहिँ? त्यस्तो नभन्नु डबल गरेर जिताएर जानुहोस्।
सबैलाई गर्नु पर्यो।
दाईको छोरी एन छोरा छ अरे, दाईको छोरी एन छोरा छ। दाई हजुरको छोरी एन छोरा छ लौ नानी।
कहाँ मैले बिहे गर्नु? बिहे गरेको भए यहाँ अहिले मैले कुच्चो खाँदिनँ थिएँ। रेसु यार, मलाई सबले धोका दिएर गयो यार।
छैन होला नि त साथमा अहिले कुच्चोहरू भोलि।
रेसु यार, मलाई सबले धोका दिएर गयो।
दुईटा बुढी छ अरे। ओ म मात्रै हो सिङ्गल त।
पल्लोपट्टि गएर अझै मेरो बारेमा के के भन्दै बस्दो रहेछ।
र फलो गर्नुहोस् ल साथीहरू, फलो नगर्नुहोस्।
मैले कडा भनेर आएँ है।
ल दुईटा बुढी पनि रहेछ।
यहाँनिर पढ्दै थियो, उसले नाम पढ्दै थियो अनि मैले सुने।
फुटबल टिम बनाउने सोध्छ अरे। Oh my God.
के भन्दैछ? त्यही त भनेको युवराज भाइ, के भन्दैछ?
No. युवराज भाइ फेरि यहाँनिर यहाँ केटाहरू जम्की जम उता कि उता भनिरहेको थियो, केटाहरू जान्नै नमानेपछि उतै फर्केर जानुभएछ।
होइन, के भन्दैछन् त्यहाँनिर?
होइन, फुटबल टिम बनाउने सोध्छ अरे तपाईँको छोराछोरी।
कोसँग?
Oh my God. दुईटा बुढी छ अरे तपाईँको।
किन तिम्रो कोही जुडुवा छ कि क्या हो?
अह, छैन त।
त्यही त गगनले धोका दियो। ए म त कि बा तिम्रो नाम लिँदै गरेको हो कि जस्तो लागेर नि।
होइन, जुडुवा छैन, म एकदम सिङ्गल पिस, वान पिस हो वर्ल्डमा।
ठिक छ।
वान पिस।
तपाईँले छोराछोरी जन्माएर फुटबल टिम बनाउने रे। अब बनाउनु पर्ने छ यहाँनिर पुरा मिल्ला मिल्ला जस्तै हुँदैछ, तर कोही कोही मान्छेले यहाँनिर
जे पायो त्यही बोल्ने होइन अहिले।
तर कोही कोही मान्छेले यहाँ धोका दिएर पल्लोपट्टि यहाँ मलाई मेरो बारेमा नाना थरी भन्दै बस्दै रहेछ।
फायरिङ नेसनल।
मेरो हेटरहरूले पल्लोपट्टि मलाई नाना थरी भन्दै बस्दै रहेछ।
के हो यस्तो, किन नाना थरी बोलेको? होइन, सत्य कुरा हो यो भनेको, सत्य कुरा हो साथी हो होइन।
अनि केटीको केटीको कतिवटा बुढा छ भनेर सोध्थेँ त। होइन, उसले त बिहे गरेको छैन।
दाइ मेरो मोबाइल
हेर्दाखेरि उसको लभ त परेको छैन जस्तै छ अहिलेसम्म।
ल्याब हुन्छ, ल्याब हुन्छ के भने ल्याब हुन्छ।
तिम्रो अहिलेसम्म एकजना पनि एक्स छैन होइन?
एक्स वाइ जेडहरू त कति छ कति छ बजारमा।
सोझी सिम्पल संस्कारी होला भनेको त होइन पो रहेछ नि त।
भन्दैछु झन् अघि नै त्यत्रो भन्दैछु, अहिलेको जमानामा पेसा पैसा सब चाहिन्छ भनेर भन्दैछु। अघि पुष्टि भइसक्यो कि म सोझी सिम्पल खालको केटी होइन भनेर अहिलेसम्म फेरि।
त्यही त रहेछ। म त संस्कारी, म जस्तै संस्कारै होला अनि ऊ पनि संस्कारी जस्तै देख्छु अनि म त संस्कारी होला भनेको होइन रहेछ नि।
होइन होइन, म त होइन।
हावापानीले भेटिसकेको रहेछ।
अँ, म त उता गएको त्यसो भए। ल ल गगन भाइ फेरि अब उता पो जानुहुन्छ अरे।
हेर्दाखेरि त दस अब
संस्कारी नभए त्यसरी नभन्नुहोस् न हौ। मेरो बोलीमै म कति संस्कारी छु भनेर झल्किरहेछ, हेर्नुहोस् त ल।
त्यही त।
हजुरहरूलाई पनि म तपाईँ नभनेर पनि हजुर भन्दै सम्बोधन गरिरहेको छु। मलाई त संस्कारी।
अब हेर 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 नानी बाबु हो, यस्तो राम्रो फुलमाथि अब कुन चाहिँ किरा पस्ने होला?
फलो ब्याक चाहिँ चाहियो है, ओके। यो त तपाईँको यो हुन्छ, त्यो के अरे युट्युबमा यो हाल्नु लाइन।
हँ?
खै के होइन, तर तपाईँको दाँतमा फिदा भए म।
म त फिदा।
मेरै दाँत मलाई नै मन पर्दैन, यो दाँत पनि उखाल्नु क्या ढिलो भयो कि म त अहिले रिस उठेर ठिक्क मिल्नु नि।
बुढेसकाल लागेपछि निस्किहाल्छ। चिन्ता किन, बुढेसकाल लागेपछि निस्किहाल्छ।
होस्, बुढेसकालमा त मलाई मासु चबाउन चाहिन्छ, त्यही भएर होस्।
बुढेसकालमा त मासु चबाउने होइन, मासु चुस्ने मात्रै हो।
अँ, दाँतै भएपछि त कसरी चल्छ त, दाँत छ नि, किनकि मेरो पनि त्यस्तै छ बुढा।
के भन्छ बुढेसकालमा के भन्छ त्यो रोस्ट बनाउनु लाउने अनि रोस्ट त्यो चबाउने चाहिँ होइन, चुस्ने हो रोस्ट।
ल राम्रो छ त दाँत, thank you so much. होइन, दाँत भएपछि त के गर्ने त?
खोइ के हो, सबले लाइक गर्नु पर्यो, छैन त लाइक गरेको, के भएको? मर्ने गरी गाली दिने किन सबैजनालाई हरेका फेरि सबैले ट्याप ट्याप गर्नु पर्यो है।
सबैजना यतै आउनुहोस्।
अँ सबले गर्नु पर्यो। रुम्बा रुम्बा यार, अँ ट्याप ट्याप गर त, तिम्रो सानीलाई पनि बोलाऊ, कहाँ हरायो तिम्रो
Thank you so much Rabina, welcome.
तिम्रो सानी आउँदैन नि त।
यति राम्री दाँत मोटी मोटी छ, राम्री राम्रो हो? दाँत नै मोटो हुन्छ? के भन्नु बुझिनँ।
गिफ्ट पनि हान्नु पर्यो, मसँग को भए म हान्थेँ। ठिकै छ, केही छैन। यहाँ यत्रो भ्युवरले लाइक हान्दाखेरि पनि जितिन्थ्यो, लाइक हान्दैन।
मानिसहरू ओ ए ओ
तिनजनाले मात्रै लाइक हानेको रहेछ त अहिलेसम्म, के हो यो?
म मोटो छु र चित्तै दुख्छ।
अरूले चाहिँ के हो यत्तिकै हेर्ने मात्रै काम हो कि क्या हो? तिनजनाले मात्रै लाइक हानिराखेको रहेछ हौ अहिलेसम्म। कोही अरू सबले लाइक गर्नु पर्यो हौ, के भएको? अनि तिमी कोसँग बस्दैछौ अहिले?
म कोठासँग।
को?
कोठा। तपाईँले बिहे गर्न केटा पाउनु भएन भने मलाई सम्झिनु है। हुन्छ हुन्छ, कतै नगई कहीँ नभने त्यहीँ आउँछु।
होइन, बुढोसँग त छैन हो, एक्लै बसेको जस्तै लाग्यो।
बिहे गरेको छैन।
कोठासँग क्या कोठा हजुरको त के हो अलिकति जे पनि भन्छु हँ हँ भनिरहन्छ।
कलिलो यस्तो कलिलो जवानी मान्छेलाई बिहे गर्न यति साह्रो हतार छैन, त्यही भएर बिहे गरेको छैन उनले।
मैले मेरो मोबाइल
उनले संस्कारी केटाको पर्खाइमा बसिरहेको थिइन् का।
संस्कारी नमिलेर छैन। अहिलेको जमानामा।
मान्छेहरू राइनीहरू प्रायजसो पैसामा मर्दैनन् का। राइनी राईहरू। राई लिम्बू जाडो रक्सीमा मर्ला तर पैसामा मर्दैनन् का।
मर्दैनन् मर्दैनन्, पैसा भएपछि त किन मर्ने त नि, पैसा भएपछि त झन् जिउने हो क्या।
जिउनु नै होला यसरी नै यो गीत गाउँदै अरूलाई सुनाऊ।
तपाईँको युट्युब मोनिटाइज भएको छ? कति पछि मोनिटाइज हुन्छ?
छैन अझै, मेरो त धेरै चाहिन्छ हौ। वाच our complete गर्नुपर्ने।
कति भएपछि? कति?
सब्सक्राइबरले होइन, वाच our लाग्छ क्या, वाच our 4000 घन्टा हेरेको हुनुपर्छ, नत्र सर्ट्स भिडियोमा 3 महिनामा 10 मिलियन भ्युज पुऱ्याउनुपर्छ।
ओ, मलाई त थाहै छैन युट्युबको त केही थाहै छैन।
अहिले फेरि नियमहरू चेन्ज गर्दै बस्दैछ। पहिले यो जुन सुरु सुरुमा छ नि, सुरु सुरुमा गर्दा चाहिँ बड सजिलो थियो, तर त्यति बेला सामानहरू पनि थिएन, त्यस्तो उयो पनि थिएन, अनि गरिएन। अनि अहिले चाहिँ खासमा मैले
सामान चाहिँ के चाहिन्छ फेरि?
क्यामेराहरू खिच्ने चिजहरू, मोबाइलहरू, अब पहिले यो पनि मैले सोसियल मिडिया छोडिसकेको थिएँ।
अनि
यो युरोपमा ट्राई गर्दाखेरि युरोपमा भएन मेन पावर। खासमा मैले सोसियल मिडिया चलाउनुको कारण भनेको पछि यसो चलियो भने मेन पावरको मान्छे एक एकजनालाई खोजेर यहाँ पैसा निकाल्नु लाउनु पर्ने छ, त्यो हो क्या। त्यही भएर मैले सोसियल मिडिया चलाउनु थालेको खासमा।
ए, ठिकै छ त।
यो मेन पावर चुतियाहरूले यहाँ मेरो जिन्दगी बर्बाद बनाइदिइसक्यो।
किन पैसा खाएर भएको?
अँ, पैसा त खायो खायो, 2.5 वर्ष मेरो वेस्ट गरिदियो। युरोपको साटो कोरियन पढ्दै गरेको भए 99% चान्स त कोरिया पुग्ने, अहिलेसम्म नत्र कोरियामा हुन्थे। मेन पावरले ए ढुक्क ढुक्क भन्दै भन्यो, अनि कोरिया पनि छोडियो।
ए भगवान् भन्छ नि एउटा ऊ कोरियामै कि कहाँ छ हौ?
अँ, कोरियामा त्यही अन्तिममा गएर अनि कोरिया पनि डुबाइहाल्यो मेन पावरको चक्करमा। पैसा पनि डुबाइहालियो, टाइम पनि डुबाइहालियो, अब मान्छे पनि डुब्न बाँकी छ। अब तिम्रो मायामा डुबेपछि मान्छे पनि डुब्छ।
होइन होइन, त्योभन्दा उचित भनेको चाहिँ त्यो खोला नाला खोलातिर क्या, ठुलो ठुलो खोलातिर गएर चुल्लुमै डुब्ने हो। डुबेपछि अनि त्यो
ए, त्यस्तोमा त म डुब्दिनँ नि त। त्यस्तोमा त म त डुब्दिनँ नि त।
मायामा डुब्ने त अलिक फेरि म अलिक परिनँ कि तपाईँले सोचे जस्तो।
अब त्यसो भने जाँड रक्सी खुवाएर मताएर।
म फेरि जाँड रक्सी खाने भित्र नि पर्दिनँ, राई भनेर क्या जाँड रक्सी खाने भित्र नि पर्दिनँ नि त म।
त्यसो भने सुँगुर डल्लै बोकेर सुँगुरको मासुमा। बुढोको म्यासेज आयो।
सुँगुरको मासुमा चाहिँ के?
सुँगुरको मासुमा अब के भन्छ, अरू पानीपुरी लभरहरूलाई पानीपुरीको लोभमा उ गर्ने भने जस्तै आयो गद्दारको घर।
है, सुँगुरको मासु त खाँदिनँ म त, फुल भेजिटेरियन पो हो त अनि।
खोइ यत्रो यत्रो भ्युवरमा। त्यसो भने सागमा, सागको लोभमा डुबाउनु पर्ने भयो त्यसो भने।
भन त धेरै भन। केमा?
सागको लोभमा।
साग?
अँ, साग भेजिटेरियनले साग खान्छ नि त।
साग पनि खाँदिनँ।
त्यसो भने पानी केही केही नखाऊ, त्यसो भने तिमी पानीमै खाएर पानीमै डुब्दै बस्छ तिमी।
तपाईँले जति प्रेस गर्दा नि म डुब्दै डुब्दिनँ। पानीमा त म होइन डुब्ने रहर छ भने तपाईँ गएर डुब्नु न उहाँ कता डुब्ने ठाउँतिर ठुलो ठुलो।
म त फेरि म त फेरि माया बाहेक पानीमा त म डुब्नु सक्दिनँ नि त, मलाई पौडी खेल्न मजाले आउँछ।
मायामा डुब्न चाहिँ अलिक गलत ठाउँमा आउनुभएछ तपाईँ।
तपाईँको सिक्स प्याक देखाउनु पर्दैन अनि यो केटी फिदा हुन्छ।
मायामा डुब्नको लागि चाहिँ अरूतिरै जानुपर्ने काम पर्यो तपाईँको।
त्यही त, सिक्स प्याकको एउटा डल्लोमा राखिदिउँ कि क्या हो। मैले I love you भनेर आएको। अनि तिमी कस्तो निष्ठुरी।
गगन हो, गगनले भनेको।
अँ तिमी कस्तो निष्ठुरी। अनि गगनलाई तिमी I love you two भन्नु पर्दैन। यहाँ चित्त दुखाइरहेको छ त यहाँ आएर।
अघिसम्म दिदी दिदी भन्यो र मैले भाइ भनेर सम्बोधन गरिरहेको थिएँ, अहिले आएर चाहिँ त्यो I love you भनेर छोडिरहेको छु, अहिले पिटिदिन्छु म त।
ए दिदी दिदी पो भन्नु।
अँ, अघि आएर दिदी दिदी भन्यो अनि मैले भाइ भाइ भने।
त्यही त I love I love you भनेर आएको।
एक म्याच मात्र गरौँ है।
ल ल, I love you भनेर आएको भन्दैछ यहाँ।
ल्याउन नि कस्तो रहेछ।
म त आज अलिक बिस्तारै बोल्नु पर्दैन।
Guys, double tap.
किन पल्लोपट्टि सुनेर छैन, उसले सुनेको छैन त्यस्तो। तिमीले I love you भनेको कुरा मैले उसलाई सुनाएकै छुइनँ। हामीले त्यो I लभ युको कुरै गरेको होइन, अरू नै कुरा हो।
छैन, सुनिनँ।
फटा छ के गगन? अँ रहेछ, मैले आज आएर मैले चिन्दैछु गगन भाइलाई।
Guys, double tap the screen. कस्तो यस्तो भ्युवर्स भएर पनि डबल ट्याप नगरेको हौ भने।
अब म I love you भन्नु पर्ला जस्तो छ। आया, मैले भनेको छुइनँ दिदी, अनि गगनले भनेको छैन रे त दिदी।
खै मासतिर हेर्दा त ए अघि त दिदी भनिरहेको है, साँच्चै हो। म त भाइ टिकामा टिका लगाइदिनु ठिक्क सोचिरहेको थिएँ, अब ठिक्क भेटाइयो भाइ भनेर।
कसम भनेको छुइनँ भन्दैछ। कसम भनेको छुइनँ भन्दैछ त नि। ओके युवराज भाइ, लाइक चाहिँ गरेर पल्लोपट्टि गएर भन न छिटो छिटो। युवराज आयो त्यहाँनिर।
खै मलाई त थाहै छैन। खै म्यासेज गर्नु भन्नु न, कमेन्ट गर्नु भन्नु।
त्यही भएर त, त्यही भएर कमेन्ट गरेर पढेर हाँस्दैछु। Thank you है हाम्रो अमृत गुरुजी। अमृत गुरुजी, तिमी धरानमा हो? धरानमा ट्रेनिङ सेन्टर बस्थ्यौ हो? के जानु अब, बुद्धि सके, बुद्धि बोकाइ सक्यो होला अरूले। त्यो टाइपिङहरू मिस्टेक भएछ है। दाइ त्यो केटी त मिक्स बुढो नत्र बोयफ्रेन्ड। अँ उसको त बोयफ्रेन्ड नत्र बुढो छ जस्तो लाग्यो है मलाई पनि। युवराज होइन, छ जस्तै लाग्यो मलाई।
बुढो छ मेरो त।
चुरा चुरा लगाएको छ उसले, त्यही भएर चुरा मेहेन्दी लगाएको छ। अब सिन्दुर सिन्दुर मात्रै लगाउन बाँकी छ।
कति राम्री तिमी, धन्यवाद।
होइन, नभए किन यस्तो छिटो मेहेन्दी लगाएको?
गाइस, मेरो बुढो चाहिँ आइसकेको छ है त, मेरो बुढोले हान्न नि किक फेरि। म दिदी भन्ने सबले।
होइन, बिहे चाहिँ गरेको छैन होला, तर बोयफ्रेन्ड चाहिँ छ सायद। उयो मेहेन्दी चाहिँ प्रायः केटीहरूले लगाउँछ नै होइन, यो चुरा चाहिँ बोयफ्रेन्डले किनिदिएको होला अनि लगाएको होला।
यो चुरा भनेको बुढाले गिफ्ट गरेको हौ मलाई। मेरो त बुढो छ, बुढो।
पुरा कारो छ देखाउनु, गाह्रो छ देखाउनु भनेको कि कारो छ देखाउनु भनेको के भनेको?
को कल आउट? अहिले कल आउट हेरेर यस्तो हान्छ मेरो बुढा हेऱ्यो भने त सब ढल्छ यहाँ, सब ढल्छ।
छ होला, बच्चा छ रे 4 मन्थको। छैन होला 4 मन्थ।
कसको बच्चा छ अरे?
खोइ।
4 वर्षको पो छ त, के को मन्थको हौ भने बोल्न नै थाहा पनि नपाई नपाई बोल्छ हौ मान्छेहरू, छ्या।
हेलो ब्रो, welcome छ यार हाम्रो सानीलाई। तिमी यार, तिमी सानी के भएको? यो रुम्बालाई सम्झाउनु पर्दैन के भएको? कति साह्रो इमोसनल इमोसनल, कति साह्रो क्याप्सन लगाएको हो यति साह्रो। साँच्ची यो सानीले पनि कति साह्रो कति साह्रो इमोसनल क्याप्सन लगाएको यार।
ठ्याक्कै उल्टो भएछ त, 12:21। हेर्दै चोर जस्तो छ यार, को को छ चोर जस्तो? ला सुन न, तिमीलाई त चोर जस्तो पो भन्दैछ त यहाँ।
केटीहरूको मन चोर्ने भन्नु खोजेको होला नि। तिम्रो बुढा विदेशमा, तिम्रो बुढा विदेशमा हो, अनि मसँग चाहिँ लाइफमा किन यहाँ मस्केको?
के गर्नु पऱ्यो?
हेलो ब्रो, टाढो छ को टाढो?
अरे मस्केको होइन, प्रिङ्गै दिन्छु। अहिले त झन् म भाइ होला, कत्रो भाइ जस्तो छ, भाइ भनेको दाइ यत्रो फुच्चे जस्तो देख्छु म त।
10वटा बच्चाको आमा जस्तो छ को हो?
बिहान ला कल त अनि बिहान राई पो रहेछ त अनि।
हँ?
ओ my God, चोर जस्तो देखिन्छ अरे तिमी त।
मान्छेको ए केटीहरूको मन चोर्ने चोरै हो। म भनेको यस्तो हो क्या, तिमीहरू मोटो छौ नि त, बोसो छ, फ्याट छ, त्यही भएर तिमीहरूलाई अलिक ठुलो देखिन्छ। मेरो भनेको फ्याट भन्ने चिज छैन, त्यही भएर हो क्या। ब्रो कहिले त लुक्स चेन्ज गर न यार, जहिले एउटै लुक्समा यस्तो के हो, प्लास्टिक सर्जरी गरेर आम्मा।
किरानी खान्छ।
प्लास्टिक सर्जरी गरेर आइदिउँ हाम्रो सानी, हँ? प्लास्टिक सर्जरी गरेर आइदिउँ कि यो?
लास्ट म्याच हानौँ ल, यो लास्ट म्याच चाहिँ म लिएर जान्छु।
ल ल, के भेष लगाएर आइदिउँ।
सो
ल केटा हो, यो चाहिँ जसरी भए पनि जित्नुपर्छ है।